हेलो, नमस्कार, सबैलाई स्वागत छ क्ल्याम्प हुकमा। र भर्खरै यो इन्जिनियरिङमा नाम निकालेर आउनुभएको सबै भाइ बहिनीहरूलाई चाहिँ यो मेरो तर्फबाट पनि इन्जिनियरिङमा स्वागत छ। म इन्जिनियर विक्की छन्त्याल, मेरो ब्याचलर चाहिँ आइओई पुल्चोकबाट अनि मास्टर्स पनि म यो मेकानिकल सिस्टम डिजाइनमा पुल्चोकमै गर्दैछु। र हामीले यो क्ल्याम्प हुकको यो स्पेसल सिरिजमा चाहिँ इन्जिनियरिङ म्याथमेटिक्स 1 सम्बन्धी जुन चाहिँ आइओईको इक्जाम्सको आधारमा इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्छन् त्यसलाई चाहिँ विथ कन्सेप्ट सल्भ गर्ने गर्छौँ र विशेषतः हामीले प्रायोरिटी दिन्छौँ पुराना क्वेसन्सहरू, ओल्ड क्वेसन्सहरूमा जुनबाट म्याक्सिमम् रिपिटेसन हुने गरेको छ। र यो पहिलो च्याप्टर भनेको चाहिँ जेनरली इन्जिनियरिङ म्याथमेटिक्सको 1 नम्बरमा सोधिने, 5 मार्क्सको सोधिने च्याप्टर रहेको छ र त्यो हो लाइबनिज रुल। च्याप्टर भन्दा पनि यसलाई त एउटा कन्सेप्ट भनौँ होइन, एउटा पार्ट भनौँ। जेनरली 5 मार्क्स सुरुको फर्स्टमा 5 मार्क्सबाट चाहिँ लाइबनिज रुलबाट सोध्छ। अहिलेसम्मको इतिहास चाहिँ त्यही नै छ होइन। त्यही भएर हामी ढिलो नगरी कन्टेन्टमा जाउँ है। कन्टेन्टमा जानुपर्दा चाहिँ सुरुमा हामी थेरमबाटै सुरु गरौँ। थेरम, लाइबनिज थेरमले चाहिँ के भन्छ भने यदि दुईवटा फङ्सन्स you र भी जुन चाहिँ फङ्सन्स अफ एक्स हुन् होइन, तिनीहरूको प्रडक्ट रुलको, तिनीहरूको प्रडक्टको एन डेरिभेटिभ चाहिँ एउटा कुनै एक्सप्रेसनले दिन्छ, यति लामो एक्सप्रेसनले भन्छ होइन। भनेपछि हामीले त पहिला त प्रडक्ट रुल त एकचोटि मात्र पढाएको थियौँ, एकचोटि मात्र प्रडक्ट रुल गर्दा त U1V plus UV1 भएको थियो होइन। तर यो लाइबनिज रुलले चाहिँ जेनरलाइजेसन गर्यो, भनेपछि 1लाई मात्र होइन, 2लाई मात्र होइन, एन इक्वल टु जतिको लागि पनि हामीले निकाल्न सक्ने भयो, 1 लाखको लागि पनि निकाल्न सक्ने भयौँ, जतिको लागि पनि निकाल्न सक्ने भयौँ होइन। हामीले कम्प्युटरहरू युज गरेर भए पनि निकाल्न सकिन्छ। त्यही भएर हामीले यसलाई चाहिँ जेनरलाइज प्रडक्ट रुल पनि भन्छौँ है त। अब बुझौँ यो भित्रको के के छन् यसमा र कसरी यो सम्झिने भन्ने कुरा। एउटा चाहिँ यो जुन सफिक्समा चाहिँ एन अनि त्यसपछि एन माइनस वान, वान यिनीहरू छ, जुन युको सफिक्समा एन छ नि, यो भनेको चाहिँ युको एन डेरिभेटिभ भनेको है त। यो सफिक्सहरू भयो। अर्को भनेको चाहिँ यो सिएनएन भन्ने छ होइन, मैले सिएनआर भनेको भयो, यो चाहिँ कम्बिनेसनको फर्मुला हो। त्यो भनेको n factorial by n minus r factorial times r factorial, जहाँ चाहिँ अनि एन फ्याक्टोरियल भनेको चाहिँ केदेखि के भने 1देखि त्यो एनसम्मको प्रडक्टलाई चाहिँ हामीले एन फ्याक्टोरियल भन्छौँ है। आर फ्याक्टोरियल पनि 1देखि आरसम्मको प्रडक्ट है, नेचुरल नम्बरको प्रडक्ट। भनेपछि यो बुझेपछि हामीले यसमा भएका टर्महरू पनि एभ्रिथिङलाई बुझ्यो होइन। भनेपछि अब सम्झिने कसरी भनेपछि युभीको एन डेरिभेटिभ छ भने सुरुमा सिएन जेरो त भइ नै हाल्यो होइन, सिएन जेरो छ, त्यो जति एन छ त्यो के भयो सुरुमा युएन भी भयो, त्यसपछि के भयो सिएन वान भयो, युको चाहिँ घट्दै गयो, भीको चाहिँ बढ्दै गयो। यो चाहिँ भी जेरो भने जस्तै हो कि भीलाई चाहिँ भी भन्ने फङ्सनलाई चाहिँ जेरो टाइम डेरिभेटिभ गर्दा त भी नै हुन्छ नि त होइन। त्यो सिएन टूमा के भयो त UN minus two, UN minus two V two भयो, प्लस डट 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 गर्दै लास्टमा चाहिँ के हुने भयो सिएनएनै हुने भयो। भनेपछि यु के हुने भयो त जेरो हुने भयो, you zero भनेको त यु नै हो, अनि भी चाहिँ के हुने भयो त एन टाइम्स डेरिभेटिभ हुने भयो। सो यही हो होइन, यो सम्झिन पनि त्यति गाह्रो छैन, यही हो लाइबनिज थेरम है। अनि यो चाहिँ इक्जामको हिसाबले नि किन इम्पोर्टेन्ट छ भने जेनरली 5 मार्क्समा चाहिँ यस्तो सोधे हुन्छ, 5 मार्क्समा चाहिँ 1 नम्बरमा सोध्छ, 5 मार्क्समा चाहिँ state Leibniz theorem and prove that भनेर होइन, कुनै एउटा एप्लिकेसन यसको एउटा कुनै दिन्छ। त्यही भएर यो चाहिँ जेनरली अब लाइभ स्टेट भनिसकेपछि त 1 मार्क्स त यसले उ गर्थ्यो नि त। सो त्यही भएर नि यो स्टेटमेन्ट चाहिँ सम्झिन जरुरी छ। अनि अर्को कुरा अभियसली यो यसपछि आउने यो प्रुफ द्याटलाई पनि प्रुफ गर्नको लागि लाइबनिज थेरम त हामीलाई चाहि नै हाल्छ है। त्यसपछि अब जाउँ यसको प्रुफमा है। यो प्रुफ चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ छैन होइन, तैपनि एकचोटि प्रुफ गरौँ होइन। प्रुफ गर्ने तरिका भनेको चाहिँ म्याथमेटिकल इन्डक्सन है।
म्याथमेटिकल इन्डक्सन तपाईँहरूले कति 11 कक्षामा पढेको हुनुपर्छ, जहाँ चाहिँ हामीले सुरुमा एन इक्वल टु वानको लागि प्रुभ गर्छौँ, त्यसपछि एन इक्वल टु एमको लागि सपोज गर्छौँ है, प्रुभ गर्दैनौँ है एन इक्वल टु एमको लागि। एन इक्वल टु एम plus वानको लागि के गरिन्छ त? फेरि प्रुभ गरिन्छ। एन इक्वल टु एमको लागि प्रुभ, सपोज भने यसको लागि हामीलाई चाहिने भने चाहिँ युभीको हामीले यो डेरिभेटिभ पढेको फर्मुला चाहिँ चाहिन्छ है। यो हामीले कसरी प्रुभ गर्न सकिन्छ? फर्स्ट प्रिन्सिपलबाट प्रुभ गर्न सकिन्छ होइन। फर्स्ट प्रिन्सिपल थियो नि डेफिनेसन, त्यहाँबाट प्रुभ गर्न सकिन्छ, तर त्यो हामीलाई अहिले जरुरी भएन। यो हामीले 11 कक्षामै हामीले पढिसकेको छौँ है। त्यसपछि हामीले भने चाहिँ यो म्याथमेटिकल इन्डक्सनमा चाहिँ भनेको जस्तै होइन, हामीले सुरु गरौँ त, एन इक्वल टु वानको लागि प्रुभ गरौँ त के हुन्छ? UV one equal to U one V plus C one one U zero भयो, you zero भने यु नै भी वान प्लस यसपछि के भने सी वान टू हुन्छ भनेपछि आर चाहिँ एनभन्दा ठुलो भयो है। अनि यो टर्महरू चाहिँ plus zero plus zero plus zero हुँदै अरू चाहिँ हामीलाई चाहिँदैन होइन। इक्वल टु के भयो त? You one भी सी वान वान भनेको के? One factorial by one minus one factorial times one factorial, one factorial by zero factorial times one factorial, zero factorial भनेको one into one equal to one भयो भनेपछि यु भी वान भनेपछि एन इक्वल टु वानको लागि त यो हाम्रो के भयो? लाइबनिज जेनरलाइज प्रडक्ट रुल अथवा लाइबनिज थ्योरम प्रुभ भयो। त्यसपछि हामीले एन इक्वल टु के को लागि सपोज गर्छौँ भनेको थिएँ? एमको लागि है। मैले सिम्पल तरिकाले गर्छु है, यो धेरै धेरै डिटेलमा जान्न है। C M one U M minus one V one plus, मैले अहिलेलाई यति मात्र लिएँ है, प्लस डट डट, अनि यो युभिएनको अगाडि के हुन्छ त? सिएम एम माइनस वान है, यु र भीको चाहिँ के हुन्छ? भीको चाहिँ डेरिभेटिभ एम माइनस वान हुन्छ, युको चाहिँ वान हुन्छ, प्लस यसलाई पनि मैले CM plus one, sorry CM र सिएम लेख्न पाएँ, किनभने सिएम सिएम भनेको त वान हो होइन, यु भिएम भयो है। त्यस्तै यहाँ पनि मैले के लेख्न पाएँ? सिएम जेरो लेख्न पाएँ है, किनभने सिएम जेरो भनेको त वानै हो अथवा डेफिनेसनमा आउँछ है। त्यसपछि मैले प्रुभ गर्न पर्यो के? N equal to M plus वानको लागि भनेपछि त्यसको लागि चाहिँ मैले यसलाई सुरुमा डेरिभेटिभ गरेँ है। युभी एम प्लस वान भनेको चाहिँ के हो त भने यो सिएम जेरो भइ नै हाल्यो। अब यसको डेरिभेटिभ गर्दा युएम प्लस वान, भीको डेरिभेटिभ भी सेम भयो, प्लस युएम भीको डेरिभेटिभ वान प्लस अब यो सिएम वान भयो, सिएम वान भयो, त्यसपछि युएमको डेरिभेटिभ गर्दा युएम भी वान भयो, प्लस युएम माइनस वान अनि भी टू भयो है, प्लस डट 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 गर्दै जाऊँ, डट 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 प्लस यो वाला टर्म हेरौँ त के हुन्छ? सिएमएम माइनस वान कमन आयो, अनि यसलाई डेरिभेटिभ गरौँ, U two VM minus one भयो होइन, अनि अर्को चाहिँ के भयो? Plus VM minus one, M minus वानमा एमै भयो, टाइम्स you वानको ठाउँमा यु वानै भयो है। त्यसपछि लास्टमा हेरौँ त, लास्टको वाला के भयो त? सिएमएम कमन आयो, U one VM plus UVM plus one है त, यो भयो है। त्यसपछि हामीले चाहिँ यो यस्तै राखौँ है। अनि यसमा चाहिँ हामीले यो के हेर्न खोज्यौँ, हामीले जेनरली चाहिँ के हुन्छ भने यो सिएम जेरो भनेको त वानै भयो होइन, वानै भयो, अनि यो वाला टर्म चाहिँ निकालिदिउँ भनेपछि युएम प्लस वान भी भयो, प्लस अब हामीले चाहिँ सिएम जेरो प्लस सिएम वान गऱ्यौँ भने चाहिँ हामीले कुन टर्म कमन पाउँछौँ? यो term UM V one term plus यहाँबाट चाहिँ यो वाला टर्म कमन पाउँछौँ नि, भनेपछि यो प्लस भयो। अनि प्लस हामीले यस्तै गर्दै गर्दै लास्टमा चाहिँ के पाउँछौँ भने यसमा CMM plus M minus one, यसमा त कुन टर्म कमन छ त? सरी, यो प्लस यो वाला भिएम अनि you one term common छ, यो भयो। अनि के भयो? You one भिएम, अनि लास्टमा चाहिँ प्लस सिएमएम टाइम्स यो हुन्छ। सिएमएम भने त के हो? वानै हो। भनेपछि यसलाई त के लेख्न पाइयो? CM plus one M plus one पनि लेख्न पाइयो नि त, युभी एम प्लस वान है। त्यसपछि हामीले युभी एम प्लस वान, अब एम प्लस वानलाई चाहिँ हामीले के गर्छौँ भने एनले रिप्लेस गर्छौँ। भनेपछि युबिएन भनेको के त? युएनभी प्लस यो सिएम जेरो र सिएम वान भने चाहिँ खास सिएम प्लस वान वान हुन्छ। यो तपाईँले यो रुल हो है। के भयो? CMR plus CMR plus one भयो भने चाहिँ CM plus one R plus one है। यो भयो भने के भयो? युएम भी वान, सरी, मैले अहिले रिप्लेस गरेन है त, एक स्टेप अझै भयो, प्लस डट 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 गर्दै यो र यो गर्दा के भयो त? CM plus one CM plus one M भयो, अनि you one भिएम भयो, प्लस यो भने त के भयो? CM plus one M plus one U V M plus one है। त्यसपछि हामीले अब बल्ल युभी अनि एन हामीले राख्यौँ भने के भयो त? युएनभी भयो plus CN one UN minus one V one plus dot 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 भयो। अनि यहाँ के भयो? CN N minus one U one V N minus one plus CNN U V N भयो, जुन चाहिँ फेरि के भयो? लाइबिनिज थेरम नै आयो। भनेपछि यो त प्रुफ भयो नि। अब यसको लागि पनि प्रुफ भयो भनेपछि के भयो त? अब हरेक नेचुरल नम्बरको लागि चाहिँ लाइबिनिज थेरम चाहिँ प्रुफ भयो, किनभने यो त्यही फर्मेटमा आयो, फेरि यही फर्मेटमा है। यतिसँगै हामीले चाहिँ लाइबिनिज थेरम चाहिँ प्रुफ गर्न सक्छौँ। त्यसपछि जाऊँ हामी यो पहिलो क्वेसनमा, जुन चाहिँ फर्स्ट टाइम चाहिँ 2065 श्रावणमा आएको थियो, अनि त्यसपछि फेरि 2072 चैत्रमा चाहिँ यो रिपिट भएको थियो है। यसमा चाहिँ y equal to x square minus वानको पावर एन छ है। अब यस्तो क्वेसन आयो र हामीले प्रुभ गर्नुपर्ने चाहिँ यो चाहिँ छ भनेपछि हामीले के बुझ्नुपर्छ भने सुरुमा टु टाइम्स चाहिँ हामी नै डेरिभेटिभ गर्नुपर्छ, त्यसपछि लाइबिनिज थेरम युज गर्नुपर्छ भन्ने बुझिन्छ है त। वाइको फर्स्ट टाइम डेरिभेटिभ भनेको के हुन्छ? Minus one n minus one times के भयो त? टु एक्स भयो यसको डेरिभेटिभ। भनेपछि हामीले के गर्न सकिन्छ? Equal to n two nx है, अनि एक्स स्क्वायर माइनस वानको power n by x square minus one गर्न सकिन्छ है। भनेपछि एक्स स्क्वायर माइनस वान अनि why one भने त के हो? टु एनएक्स, अनि यो भने त के हो? वाइ नै हो है। अब यसमा हामीले प्रडक्ट रुल लगाइदिउँ त। X square minus one y square, वाइको power two, y second derivative plus two x into वाइको फर्स्ट डेरिभेटिभ, यसको यो कन्सट्यान्ट यसको डेरिभेटिभ, यो कन्सट्यान्ट यसको डेरिभेटिभ, प्लस अब यहाँ sorry minus equal to two n गर्दा यसको पनि त्यही गरौँ, टु एक्स फर्स्टको डेरिभेटिभ प्लस why त्यो सेकेन्डको डेरिभेटिभ। सो अब यसलाई अलि राम्रोसँग लेखौँ है। टु एनएक्स why one होइन, अनि त्यसपछि यो के भयो? प्लस टु एनवाई है। अनि अब x square minus one y two plus अब two x minus two nx y one minus two ny equal to zero भयो है। अब हामीले चाहिँ अब एभ्री टर्ममा चाहिँ हामीले के लगाइदिउँ? लाइबिनिज रुल लगाइदिउँ है। लाइबिनिज रुल फेरि सम्झौँ एकचोटि। युभीको power n equal to CN zero UNV n minus V UNV plus CN one UN minus one V one plus dot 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 गर्दै गयो है त। सिएनएन U भिएन भयो है। त्यस्तै अब यो वाला टर्ममा लगाइदिउँ है त। अब मैले यतापट्टि लगाएँ यसलाई चाहिँ यो x square minus one y two, यसको एन डेरिभेटिभ गरिदिउँ त। एन डेरिभेटिभ भने चाहिँ कस्तो भयो, यसको के छ त, why two छ भनेपछि x square minus one y two। यसमा चाहिँ हामीले के गर्यौँ भने भीलाई चाहिँ यो मानिदिउँ अनि युलाई चाहिँ why two मानिदिउँ है त। भनेपछि के भयो, सिएन जेरो। अब युएन भनेको त यो भयो, यसको एन टाइम डेरिभेटिभ भनेको त एन प्लस टू भयो टाइम्स भीको जस्तो छ त्यस्तै है, प्लस सिएन वान भनेको के, सिएन वानै राखिदिउँ है। भनेपछि युएन माइनस वान भनेको पछि के भयो, यसको एक डेरिभेटिभ कम हुने भयो, एन प्लस वान भयो। त्यसपछि के, यसको फर्स्ट डेरिभेटिभ भने two x plus CN two भयो है, सिएन टू भयो। त्यसपछि के भन्छ, वाइको डेरिभेटिभ घट्दै जाने भयो, त्यसपछि यसको डेरिभेटिभ टू भयो है, प्लस जेरो भयो अरू बाँकी, किनभने अब यो टूको फेरि डेरिभेटिभ गर्दा त जेरो आउँछ नि त होइन, त्यसपछि जेरो हुने भयो, भनेपछि यति नै हुने भयो यसको डेरिभेटिभ है त। त्यसपछि यसको हेरौँ त, यसको चाहिँ मैले के गरेँ भने two minus two n common लियो भने के हुने भयो, एक्स why one आउने भयो है। एक्स why वानको डेरिभेटिभ, यसको एन डेरिभेटिभ भनेको के त, two two minus two n त यो कमनै भयो होइन, x y n plus one CN zero है, सिएन जेरो भने वानै लेख्दा नि भयो, प्लस अनि वाइएन सिएन वान, वाइको चाहिँ डेरिभेटिभ घट्यो, एक्सको चाहिँ वान, यसपछि त के हुने भयो, जेरो जेरै हुने भयो है। भनेपछि यसको पनि घट्यो, यसको त के हुन्छ, एन टाइम गर्दा वाइ मात्र छ, वाइएन मात्र हुन्छ है त। भनेपछि यसको के हुने रहेछ, सिएन जेरो भनेको त वानै भयो, त्यही भएर x square minus one y n plus two plus अब सिएन वान भनेको के हो त, n factorial by n minus one factorial times one factorial हो, भन्नको अर्थ त के हो त, एनै हो है। भनेपछि n two x y n plus one है। त्यसपछि अब फेरि यो सिएन टू भनेको के हो त भनेपछि n factorial by n minus two factorial times two factorial हो। भनेपछि यो के भयो, एन फ्याक्टोरियललाई हामीले के लेख्न सकिन्छ, n n minus one n minus two factorial लेख्न सकिन्छ। यो कट भयो, n n minus one by two हो, भनेपछि plus n n minus one by two into two yn है। भनेपछि अब यसमा हेरौँ है। अब यो यसको सकियो, so plus two minus two n, sorry two minus two n, अब एक्स वाइएन प्लस वान, यो भने कति हो, अघि एन आएको थियो प्लस एनवाइएन माइनस कति आयो त, यसको n time derivative two n yn equal to zero आयो। अब यो मिलाए मात्र हुन्छ, अब यो र यो कट भयो। अब फर्स्टबाट के आयो, x square minus one y n plus two plus two x n y n plus one plus यो कति आयो, n square yn minus nyn है। त्यसपछि यो कति आयो, प्लस माइनस प्लस यो टूले गरिदिउँ है, plus two x y n plus one plus टूले नै गर्यो two n yn, two n yn, यो माइनसले गर्यो minus two x y n plus two n x y n plus one, फेरि माइनस टू एनले माइनस टू एन स्क्वायर वाइएन, यो भनेको चाहिँ minus two yn, two n yn equal to zero। अब यहाँ हेरौँ त, two nx y n plus one, two nx y n plus one त्यसपछि 2n yn 2n y1 है। त्यसपछि यो लास्टमा चाहिँ के भयो भने x square n plus 2 x square minus 1 y n plus 2, त्यसपछि plus 2x y n plus 1 n plus 1। अब यसमा चाहिँ के भयो भने यो माइनस 2 प्लस 1 भने चाहिँ माइनस भयो, माइनस एन स्क्वायर वाइएन अनि यो चाहिँ माइनस एन वाइएन। ल अब यसलाई फेरि लेख्दा के भयो, x square minus 1 y n plus 2 plus 2x y n plus 1 minus n common तान्यो n plus 1 yn equal to 0 आयो, जुन चाहिँ हामीले के गर्नुपर्ने थियो, प्रुभ गर्नुपर्ने थियो। यति गऱ्यो भने कति आयो, 5 मार्क्स आयो। यति सजिलो छ। भनेपछि यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने यहाँ एन प्लस 2 छ भने जसरी हो हामीले सुरुमा यो सेकेन्ड डेरिभेटिभसम्म चाहिँ पुर्याउने है। सेकेन्ड डेरिभेटिभसम्म पुर्याएपछि हामीले के गर्ने, इच टर्मलाई चाहिँ यसलाई टर्म, यसलाई टर्म र यो टर्मलाई चाहिँ के लाउने, लाइबिनिज लाउने, त्यति हो। अब हामी जाऊँ 2066 राउन्डमा आएको क्वेसनमा। त्यसपछि 2068मा पनि यो रिपिट भएको थियो र यो वाइको भ्यालु यो छ अनि त्यसपछि यो हामीले प्रुभ गर्नुपर्ने छ होइन। वाइ भनेको के छ अरे, ए कस लग एक्स होइन plus b sine log x। हामीले गर्नुपर्ने त त्यही हो, सुरुमा के गर्ने, 2 टाइम्स डेरिभेटिभ गर्ने हो। भनेपछि वाइ वान भनेको के आयो, ए कसको के हुन्छ माइनस साइन लग एक्स चाहिँ भयो, लग एक्सको के हुन्छ 1 by x plus b साइनको cos derivative है लग एक्सको 1 बाई एक्स। के गर्ने भने एक्सलाई चाहिँ यतापट्टि लगिदिने, x y one equal to minus a sine log x plus b cos log x। अब फेरि डेरिभेटिभ गरौँ, x y two plus y one भयो अनि एक्सको डेरिभेटिभ त 1 भयो, minus a cos log x 1 by x plus b cos log x अनि 1 बाई एक्स है। एक्सलाई यतापट्टि लग्यो भने के भयो, x square y two plus x y one है, सरी माइनस बी है। सो यो माइनस कमन लिँदा के आयो भने एक्सलाई चाहिँ यता लियो भनेपछि a cos log x plus b sine log x। यो भनेको त के हो भने वाइ हो, माइनस why भयो है माइनसले। So x square y two plus x y one equal to minus y, भनेपछि x square y two plus x y one equal to plus y equal to 0 है। हामीले यहाँ थाहा पाउनुपर्ने कुरा चाहिँ अब फेरि लाइबिनिजको म चाहिँ अब के गर्छु भने लाइबिनिज चाहिँ सर्ट फर्ममा लेख्न कोसिस गर्छु। भनेपछि युबिएन भनेको चाहिँ सुरुमा वानै हुन्छ होइन, सिएन जेरो भनेको वानै भयो, त्यसपछि युएनभी प्लस सिएन वान भने चाहिँ सिएन वान भने चाहिँ एन हो, अनि सिएन टू भने चाहिँ n n minus two by n minus one by two हो। यो चाहिँ थाहा पाउनुपर्छ है। सरी, एन माइनस टू हो है। भनेपछि के भयो भने n u n minus one v one plus n n minus one by two u n minus two v two हुन्छ है। यति चाहिँ यादै गर्ने है, प्लस अरू नै हुन्छ है हुन चाहिँ। भनेपछि एक्स स्क्वायर why टूमा हामीले के यु चाहिँ हामीले केलाई मान्छौँ, वाइ टूलाई मान्छौँ। भनेपछि why two भनेको x square y n plus two plus n times वाइको घट्यो एक्सको derivative plus n n minus one by two एक्सको वाइको घट्यो why an भयो अनि एक्स टू एक्सको डेरिभेटिभ टू, बाँकी त जेरो हुन्छ। त्यही भएर हामीले यसको चाहिँ लाइबिनिज लगाइसक्यौँ। त्यसपछि यसको लाइबिनिज लगाऊँ त के हुन्छ भने x y n plus one भइहाल्यो, प्लस एन एक्सको डेरिभेटिभ वान वाइएन भयो। त्यसपछि यसको पनि सक्यो। यसको डेरिभेटिभ के हुन्छ त? प्लस वाइएन हुन्छ। त्यसपछि सक्यो। अब त हामीले खोल्न मात्र बाँकी, x square y n plus two plus two nx y n plus one, two two cut भयो, plus n square yn minus nyn plus xy n plus one plus nyn plus yn zero। भनेपछि एनवाइएन र एनवाइएन कट भयो, भनेपछि x square y n plus two plus two n plus यसको one x y n plus one, अनि एन स्क्वायर आयो एउटा, अनि वाइएन भन्ने चाहिँ plus n square plus one yn equal zero, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो है त। यसो भनेपछि हाम्रो 5 मार्क्स आइहाल्यो। त्यसपछि जाऊँ अर्को क्वेसनमा। यो पनि त्यस्तै खाले नै हो है। हामीले के गर्ने, फेरि टु टाइम्स नै डेरिभेटिभ गर्ने। Why equal to eco power tan inverse x, derivative y one भनेको के आयो? Eco power tan inverse x. अब टेन इन्भर्स एक्सको डेरिभेटिभ थाहा हुनु पऱ्यो, वान प्लस एक्स स्क्वायर है। त्यसपछि त हामीलाई के थाहा छ, eco power tan inverse x भनेको त के हो त? वाइ नै हो। अनि यसलाई वान प्लस एक्स स्क्वायरलाई अगाडि लग्न सक्यो। अब यसको युबीवाला फर्मुला लगाइदिउँ त, one plus x square y two plus two x यसको derivative times y one equal to के भयो त? यसको पनि फर्स्ट डेरिभेटिभ गर्नु पऱ्यो why one. अब हामीले के लाउने? लाइबिनिज लाउने है। लाइबिनिज लाउँदा के भयो त भनेपछि, अब यसलाई लाइबिनिज लाउँदा के भयो? वाइ एन प्लस टू भयो, अब यो जस्ताको तस्तै है, वाइको वाइ एन प्लस टू भयो प्लस अब के एन टाइम्स, त्यसपछि यसको डेरिभेटिभ वाइको पावर एन प्लस वान, त्यसपछि के plus n n minus one by two, यसको डेरिभेटिभ टू, यो के भयो? वाइ एन भयो है। अब त्यसपछि यसमा जाने प्लस टू है, एक्स के भयो? एक्स जस्ता तस्तै y n plus one plus n एक्सको derivative one y n derivative, बाँकी त जेरो भयो किनभने वानको डेरिभेटिभ जेरो हुन्छ। अब माइनस why one छ, वाइ वानको derivative y n plus one equal to zero। अब त हामीले खोलिदिए मात्र भयो, imply that one plus x square y n plus two plus two n x y n plus one plus यो र यो कट भयो भनेपछि n square yn minus nyn है, plus two x y n plus one plus two n yn minus y n plus one equal to zero। कुनै कट हुनेछ भनेपछि यो एनवाइएन र यो एनवाइएनमा चाहिँ एउटा मात्र बाँकी बस्यो है त, भनेपछि यो मात्र बाँकी बस्यो। अब यो फर्स्टको त जस्ताको जस्तै भइहाल्यो। अब n y n y n plus one हुने कमन लिउँ है, यहाँबाट के बस्यो? टु एनएक्स, योबाट two x plus two x, अर्कोबाट यहाँबाट माइनस वान है, अनि बाँकी के बस्यो? प्लस यो र यो बस्यो भनेपछि यो र यो भने n n plus one yn equal to zero। यो चाहिँ हामीले खोजेको हो त, एकदम हो, यही हो है। यसमा बस के डिफ्रेन्स भयो भने जस्तो यो ए छ नि, यहाँ हामीले ए राख्यौँ भने चाहिँ यो ए पनि आउँछ होइन, यहाँ ए इक्वल टु वान छ नि त, त्यो कारणले यहाँ वान आयो हाम्रो है, यो यस्तो खाले आउँछ है। त्यसपछि यहाँ जाम हामी 68मा। 68को पनि त्यस्तै नै हो, बस डेरिभेटिभ गर्न जान्नु पर्यो। Why one भनेर चाहिँ लगको डेरिभेटिभ वान बाई जे छ त्यही, बाँकी भित्रको डेरिभेटिभ यसको वान प्लस रुटको डेरिभेटिभ वान बाई टू root, अनि भित्रपट्टिको डेरिभेटिभ टु एक्स। यति राम्रोसँग गर्न जान्यो भने सकियो। One by x plus root a square plus x square, यो टू टू कट भयो भनेपछि माथिपट्टि के भने x plus root a square plus x square हुने भयो by root a square plus x square। यो त कट भयो है। भनेपछि के आयो? Y one equal to one by square root a square plus x square आयो है। तर हामीलाई के चाहिएको छ? यसको चाहिँ स्क्वायर चाहिएको छ भनेपछि वाइ वानको whole square equal to one by a square plus x square भनेपछि यो यता गयो भनेपछि a square plus x square y वानको होल स्क्वायर इक्वल टु कति भयो त? वान भयो। डेरिभेटिभ गरौँ। A square plus x square common तानौँ, यसको डेरिभेटिभ कति? Two y one into y two plus यसको वाइ वान स्क्वायरै बस्यो इन्टु यसको derivative two x equal to zero भयो। त्यसो why one त हामीले कमन तान्न मिल्यो नि त, त्यही भएर के भयो? टू र why one common तान्न मिल्यो भनेपछि a square plus x square two y वानै कमन तान्न मिल्यो भनेपछि y two plus x y one equal to zero आयो है। त्यो कमन तानेर यता गर्दा अब यसमा लाइबनिज लगाइदिउँ त, सिम्पल भयो। यसमा लाइबनिज लगाउनु त सिम्पल भयो नि त। जस्तै a square plus x square के भयो? यसको n times derivative plus n यसको first derivative two x y n plus one plus n n minus one by two यसको फेरि डेरिभेटिभ टू इन्टु वाइएन है। अब यसको पनि डेरिभेटिभमा, यसको पनि लाइबनिजमा जाऊँ, plus x y n plus one के गर्ने? प्लस एन गर्ने, यसको डेरिभेटिभ वान, यसको derivative one less derivative yn, बाँकी जेरो भयो। सो इक्वल टु जेरो। अब हामीले मिलाउनुतिर गयौँ भने भइ नै हाल्यो। सो यो टू र यो टू कट भयो। अब हामी जाऊँ मिलाउनेतिर। X square a square plus x square y n plus two plus two nx y n plus one के आयो? N square yn minus nyn आयो plus x y n plus one plus ny n equal to zero। यो र यो कट भयो भनेपछि a square plus x square y n plus two plus अब वाइएन प्लस वान यहाँबाट कमन तान्यो भने के हुन्छ? X y n plus one common तान्यो भने two n plus one x y n plus one, बाँकी के रह्यो? एन स्क्वायर वाइएन, जुन चाहिँ हामीले के गर्नुपर्ने हो? प्रुभ गर्नुपर्ने। यति सिम्पल तरिकाले आउँछ, त्यस्तो गाह्रो केही पनि हुँदैन लाइबनिजमा है। यो हामीले प्रुभ गऱ्यौँ। त्यसपछि अर्को क्वेसनमा जाऊँ। यो 2070मा चाहिँ फर्स्ट टाइम चैत्रमा आएर होइन। यसलाई चाहिँ अब यो y equal to sine m sine inverse x राम्रोसँग डेरिभेटिभ गर्न जान्नु पऱ्यो, त्यही नै हो कला। सो फर्स्ट डेरिभेटिभ भने चाहिँ साइनको के हुन्छ? Cos m sine inverse into m भयो इन्टु साइनको derivative root under one minus x square है। अब यसमा गर्न मिल्ने भनेको चाहिँ squaring both side. Y one square भनेको चाहिँ किनभने हामीलाई यसको स्क्वायर चाहिएको छ, यसको स्क्वायर भनेको त यो हो, भनेपछि cos square m square cos square m sine inverse x by root under one minus x स्क्वायरको whole square. अब हामीले एउटा गर्न सकिने कुरा भनेको चाहिँ कस स्क्वायर एक्स भनेको one minus sine square x हो, भनेको चाहिँ y one square equal to m square one minus अनि यो sine square m sine inverse x भनेको त के त? Why square हो नि त, by one minus x square। ल अब हामीले चाहिँ के गर्न सक्यौँ? One minus x square y one square equal to m square minus m square y square। ल अब हामीले डेरिभेटिभ गरौँ फेरि, किनभने हामीलाई सेकेन्ड टाइम डेरिभेटिभ चाहिएको छ। यो कन्सट्यान्ट राखौँ, यसको डेरिभेटिभ कति हुन्छ? Two y one y two है।
plus y one square, यसको डेरिभेटिभ के हुन्छ? माइनस ट्वाइस एक्स, यसको डेरिभेटिभ जेरो, यसको derivative minus m square times y स्क्वायरको derivative two y y one। यहाँबाट यो जेरो आयो, एउटा why one चाहिँ यहाँबाट, यहाँबाट र यहाँबाट चाहिँ कट भयो, भन्नुको अर्थ के आयो? अनि अर्को टू पनि कमन भयो, टू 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 भनेपछि अघिको जस्तै है, के भयो भने one minus x square y one common तान्यो, why two मात्र बस्यो, यसमा प्लस, प्लस होइन है, सरी माइनस है, माइनस हुने भयो नि त, माइनस टू, टू भएन, माइनस एक्स why one, अब यसको why one नि कट भयो, टू पनि होइन, plus my equal to zero है, यति आयो। अब के गर्नु पर्यो? यसलाई लाइबनिज लाउनु पर्यो त, सकिहाल्यो त। अब यसमा हेरेर लाइबनिज लगाइदिउँ, one minus x square y n plus two plus n y n plus one, यसको first derivative minus two x plus n n minus one by two into यसको वाइएनै भयो, यसको फेरि डेरिभेटिभ माइनस टू, यति नै भयो, सकियो बाँकी। अब त्यसपछि हामी सेकेन्डमा जाउँ, minus x y n plus one plus n गर्नु पऱ्यो, के गर्नु पऱ्यो? यसको डेरिभेटिभ वान इन्टु वाइएन, त्यसपछि यसको डेरिभेटिभ के हुन्छ त? सरी यो एम स्क्वायर है, plus m square yn equal to zero। अब खोलिदिउँ है त। So one minus x square y n plus two plus, plus भन्दा पनि माइनस लेखौँ, two x n y n plus one, यो टू र यो टू कट भयो, अब माइनस है, भनेपछि minus n square yn plus n yn है। अब यो पनि खोलिदिउँ, minus x y n plus one minus n yn plus m square yn equal to zero। यो र यो कट भयो, अनि फाइनल्ली के आयो त? One minus x square yn plus two, x y n plus one यहाँ र यहाँ छ, माइनस भयो, two n plus one x y n plus one plus yn यहाँ छ, m square minus n square, यति भएपछि सकियो है। 2070 चैत्रको नि हामीले सजिलै क्वेसन सल्भ गर्न सक्यौँ। त्यसपछि अर्को आयो यो, यसमा चाहिँ दुईवटा सल्भ गर भनेको छ होइन, तर यो दुईवटा सल्भ गर भने नि एउटा यो तलको सल्भ गऱ्यो भने पनि हामी यहाँ त पुग्नै पर्ने हुन्छ, त्यही भएर केही फरकै पर्दैन। सुरु गरौँ डेरिभेटिभबाटै। फर्स्ट डेरिभेटिभ गरिदिउँ, two sine inverse x, sine inverse एक्सको derivative root under one minus x square है। अब त फेरि अब फेरि के हामीलाई त के चाहिएको छ? यो चाहिएको छ, त्यही भएर स्क्वायरिङ गरिदिउँ। टूको के हुन्छ? फोर हुन्छ, फोर साइन इन्भर्स एक्सको whole square by square root one minus x स्क्वायरको whole square. अब यसलाई यतापट्टि लगिदिउँ, one minus x square y one square equal to four sine inverse एक्सको whole square के हुन्छ त? फेरि वाइ नै हुन्छ, भनेपछि फोर why है। तर हामीलाई के चाहिएको छ? डेरिभेटिभ चाहिएको छ। डेरिभेटिभ चाहिएको छ कि छैन? डेरिभेटिभ चाहिएको छ, त्यही भएर वान माइनस एक्स स्क्वायर यसको डेरिभेटिभ कति? Two y one y two plus y one square into यसको डेरिभेटिभ माइनस टू एक्स, यसको derivative two y one, sorry four y one। अब यहाँबाट के कमन आउँछ त? Why one common आयो, टू why one common आयो, टू why one common आयो। One minus x square y two, two y one भनेपछि minus x y one equal to two y one भनेको टू मात्र बस्यो। भनेपछि one minus x square y two minus x y one minus two equal to zero भनेपछि यो त के भयो? फर्स्टवाला प्रुफ भइसक्यो। अब इसलाई लाइबिनिज लगाइदिउँ, लाइबिनिज लगाइदिउँ, लाइबिनिज लगाइदिउँ। यो सुरुकोलाई लाइबिनिज लगाउँदा one minus x square y n plus two plus n times y n plus one, यसको डेरिभेटिभ माइनस टू एक्स, फेरि n n minus one by two अनि वाइ एन मात्र, यसको डेरिभेटिभ माइनस टू, त्यसपछि त हुँदैन। त्यसो हामी जाऊँ सेकेन्डमा, minus x y n plus one plus n एक्सको derivative one, y derivative n मात्र भयो, यति नै हो, अरू त जाँदैन। अब माइनस टूको त एन डेरिभेटिभ जेरै भयो, इक्वल टु जेरो। अब खोल्यौँ, one minus x square y n plus two plus minus भयो two x n y n plus one है, यो टू र यो टू कट भयो, माइनस भनेपछि minus n square y n plus n y n है, भने यो गरेर minus x y n plus one plus n y one, sorry minus y n, n y n zero, यो र यो कट भयो भनेपछि लास्टमा के बस्यो? One minus x square y n plus two, यहाँ वाइ एन प्लस वान, यहाँ y n y n x y n plus one भनेपछि minus two n plus one x y n plus one, बाँकी रह्यो minus n square y n equal to zero। भनेपछि हामीले यो त प्रुभ गर्नुपर्ने कुरा हो। यो आयो भनेपछि यो पनि सिम्पली हामीले 5 मार्क्स हामीले गेन गर्न सक्यौँ। त्यसपछि हामीले 2072 कार्तिक पनि सकाइदियौँ। त्यसपछि यो हामीले चाहिँ 2074 चैत्रमा चाहिँ अघि याद छ भने यसलाई चाहिँ मात्र के गर्ने भने लग वाइ भनेको ट्यान इन्भर्स एक्स भनेपछि यहाँ त ई छ, भनेपछि वाइ भनेको के त ई को power tan inverse x, ई को पावर ट्यान इन्भर्स एक्स त अघि नै गरे हो, अनि प्रुफ पनि यही गरे हो। त्यहाँ त झन् हाम्रो यहाँ ए थियो, ए को ठाउँमा अझ वान राखेको हो भनेपछि हामीले 2074 चैत्रको पनि गर्न सक्यौँ। यति भएपछि हामीले लाइबिनिज रुलको 2065 देखि 2074सम्मको ओल्ड क्वेसन्सहरू पनि सक्यौँ र अब लाइबिनिज रुलको कन्सेप्ट्सहरू र प्रुफ डेरिभेसन सबै हामीले सक्यौँ। यति भएपछि एउटा जेनरल आइडिया चाहिँ भयो, अरू चाहिँ प्र्याक्टिस गर्नु। प्र्याक्टिस गर्दा पनि नआएको क्वेसन्सहरूलाई चाहिँ तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ। स्टडी मेटेरियलको लागि www.glambook.com, फेसबुकमा हाम्रो ह्यान्डल भनेको /glambookioe र युट्युबमा चाहिँ /glambookलाई चाहिँ लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। Thank you फेरि पनि।